So hey guys, welcome back to my new video. So आजको भिडियोमा तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु र आजको भिडियोमा म तपाईँहरूबिच आइपिओ रिलेटेड कुराहरू भन्ने छु है। र यो चाहिँ आइपिओ चाहिँ कहिले खुल्ने र कतिजनालाई पर्छ र कति किता खुल्नेछ भन्ने कुरामा तपाईँहरूलाई यो भिडियोबाट डिटेलमा भन्ने छु है। सो तपाईँहरू इन्डसम्म यो भिडियोलाई चाहिँ वाच गर्नु होला होइन। र यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, च्यानललाई सब्सक्राइब गरी सेयर र कमेन्ट गर्न नबिर्सिनु होला है, र सपोर्ट तपाईँको देखाइदिनु होला है। सो अब चाहिँ सुरु गरौँ भिडियोलाई है। र पहिला चाहिँ यो महिनाभरिमा तिनवटा आइपिओ खुल्दैछ है, र जुन मध्ये चाहिँ एउटा खुलिसकेको छ र यो आइपिओको नाम रहेको छ कालिन्चोक हाइड्रो पावर, जुन चाहिँ 22 गते नै खुलिसकेको छ। यसको डेडलाइन भनेको 25 गतेसम्म मात्र रहेको छ होइन। तपाईँहरू चाहिँ 22 गतेदेखि र 25 गतेको बिचसम्ममा भरिसक्नु होला, नत्र तपाईँको हातबाट यो फुस्केर जानेछ है। र यो आइपिओको इस्यु युनिट 6,84,750 रहेको छ जम्मा होइन। र यो आइपिओ पर्ने भनेको 68,475 जनालाई मात्र हो है। र अर्को चाहिँ आइपिओ यस्तै रहेको छ होइन, जुन चाहिँ रहेको छ एपोलो हाइड्रो पावर भनेर रहेको छ होइन, जुन चाहिँ चैतको 26 गते खुल्नेछ होइन, र चैतको 30 गतेसम्म यसको डेडलाइन चाहिँ खतम हुनेछ है। र तपाईँहरू पनि यसकै 4 दिन बिचमा तपाईँहरू भर्न सक्नुहुन्छ होइन। र पैसा भनेको 1000 पर किता नै रहेको छ होइन, जुन चाहिँ तपाईँहरू सजिलैसँग भर्न सक्नुहुन्छ है। र यसको इस्यु युनिट कति रहेको छ भन्ने कुरा 7,80,200 रहेको छ है, जुन मध्ये 78,020 जनालाई मात्र पर्न सक्नेछ है। र यहीबाट अर्को रहेको छ थर्ड वान होइन, जुन चाहिँ यो महिनाको लास्टमा चाहिँ होइन, यो महिना गइसकेपछि मात्र खुल्नेछ, जुन चाहिँ रहेछ सोपानको होइन। र यो चाहिँ वैशाखको 2 गते खुल्नेछ र डेडलाइन चाहिँ 6 गतेसम्म रहेको छ है। र यो चाहिँ किताब पढ्ने भनेको 34,74,900 रहेको छ, जुन मध्ये चाहिँ कतिजनालाई पर्नेछ भने 3,47,490 जनालाई पर्ने रहेको छ है। सो तपाईँहरू यो चाहिँ अरू चाहिँ छोड्नु होला, अरू चाहिँ पैसा छैन भने छोड्न सक्नुहुन्छ, तर यो चाहिँ लास्ट वानलाई चाहिँ नछोड्नु होला है, किनभने यो चाहिँ धेरै नै जनालाई पर्ने चान्सेस छ होइन। र त्यो माथिको चाहिँ लाख पनि कटेको नरहेको र यो चाहिँ लाख कटेको छैन, 3 लाखजना भन्दा पनि बढीजनालाई पर्ने रहेको छैन, जुन चाहिँ यहाँ चाहिँ हाई चान्सेस हुन्छ होइन पर्ने आइपिओ। सो होप तपाईँहरू यो आइपिओ चाहिँ राम्रोसँग बुझ्नुभयो होला होइन, कुन चाहिँ भर्नुपर्छ र कुन चाहिँ भर्नु पर्दैन भन्ने कुरा तपाईँहरूलाई अन्डरस्ट्यान्डिङ भइसक्यो होला होइन। सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। अर्को भिडियो फेरि आउनेछ होइन, यस्तै भिडियोहरू। र कुनै डाउट छ भने तपाईँहरू कमेन्ट या इनबक्स गर्न सक्नुहुन्छ। Thank you for watching. फेरि भेटौँला अर्को भिडियोमा।